यतातर्फ देख्न सक्नुहुन्छ इस्ट जोनको ठ्याक्कै अगाडिपट्टि म आइरहेको छु। यहाँनिर अहिले जाली हाल्ने काम चलिरहँदाखेरि यो भूभागमा चाहिँ केही खाली राखिएको छ। यसमा पनि अब जालीको काम गरिनेछ। यस्तो खालको जाली चाहिँ रहेको छ टियु मैदानमा। यो जुन इस्ट जोनको साइडमा रहेको प्याराफिटभन्दा अगाडिपट्टि यस्तो खालको जाली चाहिँ राखिएको छ भने सम्पूर्ण भूभागतर्फ यस्तै खाली खालको जाली चाहिँ रहनेछ। तपाईहरुलाई कस्तो लाग्यो यो जाली राखेर अहिले यस्तो खालको संरचनाहरू बनाइरहेका छन् र यसपछि अब कुनै पनि संरचना अगाडितर्फ राखिने छैन। सानो प्यासेज जस्तो खालको ठाउँ पनि यहाँनिर छुट्याइएका छन् भने अब बिस्तारै यो भूभागतर्फ सबै काम चाहिँ हुने पनि देखिसकेका छन्। तपाईहरुलाई यो टियु मैदानको दृश्य पनि देखाए। ओपन टियु मैदानतर्फको यो दृश्य र अहिले हाम्रो यो जाली राखेको क्रममा जाली चाहिँ तपाईको करिब करिब इस्ट जोनसम्म जाली राखिसकेका छन् र पुरै यसरी हाम्रो यो प्याराफिटको अगाडि भागदेखि सबैतर्फ चाहिँ जाली राख्ने काम निकै तीव्र भइरहेको छ। साथै जाली राखेसँगै यता काम चाहिँ सकिने पनि देखिसकेको छ। नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई यो टियु मैदानको 1 नम्बर हाइमास्ट मुनितर्फबाट अर्को अपडेट लिएर आइसकेको छु। अहिले हाम्रो 3 नम्बरको जुन 55 मिटरको हाइमास्ट छ त्यो हाइमास्ट करिब करिब जडानका लागि पुरै काम भइसकेको छ। त्यसमा अन्य तारहरू बाहेकका जति पनि कामहरू छ त्यो सकिसकेको अवस्था छ र अहिले फित्ता मात्र राख्न बाँकी अवस्था छ भने 2 नम्बरतर्फ पनि अब बिस्तारै हाइमास्ट जडानका प्रक्रियाका लागि हाइमास्टलाई ग्राउन्ड लेभलमा जोड्ने क्रम जारी भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ जुन हाइमास्टको मेन यो बेस फ्रेम थियो त्यसलाई चाहिँ अहिले बिस्तारै यो हाम्रो टियुको 1 नम्बरको ग्राउन्डमा जुन चाहिँ पहिल्यैदेखि पार्किङ गरेर राखिएको थियो त्यो चाहिँ आज लिएर जाने काम भइरहेको छ। टप फ्रेम लगायत अन्य सबै फ्रेमहरू ओसार पोसारको काम सकिसकेको छ भने अन्तिम चरणको यो काम आज सुरु हुँदैछ। यहाँ तपाईहरु माझ मैले यो अपडेट लिएर आइरहेको छु। यो सँगसँगै अब 2 नम्बरमा पनि हाइमास्ट जडानको प्रक्रिया अगाडि बढ्नेछ र निकै खुसीको खबर, निकै राम्रो अपडेट लिएर आइरहेको छु। फ्लडलाइट लगायत अन्य सबै काम अब बिस्तारै बिस्तारै सकिने प्रक्रियामा पनि छ। साथीहरूलाई यो हाम्रो 2 नम्बरतर्फको दृश्य देखाउँदैछु। 2 नम्बरतर्फ देख्न सक्नुहुन्छ अहिले बिस्तारै यो हाइमास्ट पोललाई सिधा बनाउने कामहरू चलिरहेको छ भने क्रेन पनि ल्याएर राखेका छन्। आज जुन टपको बेस फ्रेम ल्याउने अहिले कामहरू भइरहँदाखेरि अब बिस्तारै चाहिँ हाइमास्ट जडानको प्रक्रिया यहाँनिर पनि अगाडि बढाइन्छ। सोको दृश्य तपाईहरुले अहिले यहाँ देखाइरहेको छु कसरी अहिले जुन ग्राभेल लगायतका अन्य कामहरू भइरहेको अवस्थामा बिस्तारै बिस्तारै चाहिँ यो हाइमास्ट पोल जडान गर्ने अन्तिम काम पनि चल्दैछ। साथीहरूलाई यतापट्टिको यो दृश्य पनि देखाइरहेको छु। आज हाम्रो जुन जाली राख्ने काम इस्ट जोनको अगाडि भूभागतर्फबाट सुरु भइसकेको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ जाली राख्ने काम चाहिँ अहिले सुरु भइसकेको छ। यो सँगसँगै अहिले टियु निर्माणतर्फ पनि निकै प्रगति भइरहेको छ। सरसफाई लगायत अन्य कामहरू अगाडि बढ्दै गएको क्रममा चाहिँ अहिले टियुतर्फको यो संरचना पनि तपाईहरुलाई देखाए। अहिले मेसिन सुरु गरिसकेको छ। यो हाम्रो जुन चाहिँ बेसको हाइमास्ट पोल छ त्यसलाई 2 नम्बरतर्फ लानका लागि अहिले वर्कआउट भइरहेको छ र यो सँगै अब सबै पोलहरू 2 नम्बरतर्फ पनि पोललाई चाहिँ लाइनअप गरिने कामहरू सुरु आजदेखि भइरहेको छ। यो लाइनअप सँगसँगै अब भोलिबाट पूर्णतः हाम्रो आज बेलुका या भोलि 3 नम्बरको हाइमास्ट पोल जडान हुनेछ फाउन्डेसनतर्फ भने अहिले यी पोलहरू चाहिँ 2 नम्बरको यी पोलहरूलाई जति पनि साना साना पिसहरू छ त्यसलाई लाइनअप गर्ने र हाम्रो बेसतर्फ नै जडान गर्ने प्रक्रिया पनि आजबाट अगाडि बढाइनेछ। यसरी अहिले सम्पूर्ण पोलहरू यो जुन ट्युब मैदानको साइडमा राखेका सबै पोलहरू चाहिँ लाने काम सुरु भइसकेको छ र यो अन्तिम पोल रहेको छ। यो अन्तिम पोललाई 2 नम्बरतर्फ लिएर जाने काम चलिरहेको छ। अन्तिम पोल 2 नम्बरतर्फ लिएर जाने कामहरू भइरहेको छ। साथै अन्य कामहरू निकै अगाडि बढाइसकेका छन्। बिस्तारै बिस्तारै यो पोल त्यसै गरी यता देख्न सक्नुहुन्छ साथीहरूले 2 नम्बरतर्फ यो जुन हाइमास्टलाई लाइनअप गर्ने कामहरू भइरहेको छ। हाइमास्ट जडानको अब 2 नम्बरतर्फ मात्र काम बाँकी छ भने अन्यतर्फ सबै काम सकिसकेको छ। अहिले एउटा अर्को जुन हाइमास्टको बिम पनि ल्याएर राखिने क्रम जारी छ र क्रेनलाई पनि अहिले उचालेर राखिएको छ। यो जुन हाइमास्ट जडानको लागि यो क्रेन लगायतका यी मुढाहरूलाई चाहिँ रेडी गर्ने कामहरू चलिरहेको छ। यहाँनिर अहिले सबै बिमहरू आइसक्यो, सबै पिल्लरहरू आइसक्यो, देख्न सक्नुहुन्छ। 6वटा यहाँनिर भाग आइसकेका छन्। टप फ्रेम शुद्ध, टप फ्रेम शुद्ध, टप मास्ट लगायत अन्य सबै आइसकेका छन् भने अब बाँकी भनेको एउटा मेन बेस फ्रेम हो, त्यसलाई चाहिँ अहिले लिएर आउने क्रम जारी नै छ। तपाईहरुलाई मैले त्यो दृश्य पनि देखाउनेवाला छु। यसरी काम निकै अगाडि बढिरहेको छ 2 नम्बरतर्फ पनि। अहिले यसरी हाम्रो टप फ्रेमलाई चाहिँ 2 नम्बरतर्फ लिएर जाने कामहरू भइरहेको छ। बिस्तारै बिस्तारै यहाँनिर निकै होसियारीपूर्वक निकै सेफ्टी तरिकाले चाहिँ हाम्रो मेनको फ्रेमहरूलाई लिएर जाने कामहरू भइरहेको छ। र तपाईँहरूलाई अघि भर्खर पनि मैले देखाएँ जुन हाम्रो 2 नम्बरतर्फ अहिले क्रेन ल्याएर राखेको छ, लाइनअप गर्ने प्रक्रिया अगाडि बढेको छ भने अब 3 नम्बरतर्फ चाहिँ आज हाइमास नउठ्ने पनि देखिन्छ। 3 नम्बरको हाइमासलाई चाहिँ भोलि उठाउने र आज यसरी नै हाम्रा यी जुन कामहरू भइरहेको छ त्यो कामलाई अगाडि लाने प्रक्रिया चलिरहेको छ। यो अन्तिम हाइमासलाई चाहिँ अब क्रेनले बोकेर लाँदैछ, यो डोजरले बोकेर लाँदैछ। त्यसपछि चाहिँ अब सबै काम क्रेनबाट हुनेछ र यहाँनिर तार भएको कारणले निकै ध्यानपूर्वक यो हाइमास्टहरूलाई चाहिँ 2 नम्बरतर्फ लाने चुनौती पनि रहिरहेको छ। यहाँ तपाईँहरूलाई देखाउन चाहे। यी केबलका जुन रोलहरू छन् जुन चाहिँ 1 नम्बरको हाइमास्ट पोलका साइडमा छन्, अब यसलाई 2 नम्बरतर्फ लाने तर्खर भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यी रोलहरूलाई चाहिँ 2 नम्बरतर्फ लाने र यो जुन हाम्रा हाइमास्टका पोलहरू बिमहरू छन् त्यो जडान गरे पश्चात चाहिँ केबलका कामहरू पनि अगाडि बढाइनेछ। साथै हाम्रो यतापट्टि सरसफाइको काम अगाडि बढाइरहेका छन्। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जति पनि यहाँ जुन मेटलहरू छन् काम नलाग्ने सरसामानहरू त्यसलाई चाहिँ स्क्र्यापतर्फ लाने कामहरू भइरहेको छन् र यो भित्रीको भूभागहरू निकै सफा गर्ने सफा गराउने कामहरू चलिरहेको छ। बिस्तारै बिस्तारै हाम्रो टियु चाहिँ सफा सुन्दर हुँदै गइरहेको छ। तपाईँहरू माझ मैले दृश्य यो कन्टेनरहरू लगायतका यी सबै संरचनाहरूलाई पनि अब केही दिनमा टियुबाट चाहिँ विदाई गरिन्छ। यो सबै सामानको कामहरू हालका लागि सकिसकेको छ। सोही अनुसारले चाहिँ अब बिस्तारै बिस्तारै यो तर्फका सबै सामग्रीहरूलाई लिएर जाने र पछाडितर्फका सामानहरू चाहिँ सबै लगिसकेको पनि देख्न पाइरहेका छौँ। बिस्तारै यसरी केबलहरू निकालिन थालिसकेका छन्।
हुन्छ भन्दाखेरि 5 6 5मा जानु।
देखिरहनु भएको छ। यो जुन केबलहरूलाई चाहिँ अब 2 नम्बरतर्फको हाइमास्ट पोलमा लगिनेछ। 2 नम्बरतर्फ केबल जडानको प्रक्रिया अगाडि बढाउनका लागि अहिले यो प्रारम्भिक चरणको जुन रोलबाट केबल काट्ने कामहरू भइरहेको छ। केबललाई चाहिँ अब बिस्तारै लिएर जाने पनि छन्। अहिले फ्रेमहरू लगायतका अन्य सरसामग्रीहरू लगेको हामीले देखिरहेका छौँ। साथै यता प्यानल फाउन्डेसनतर्फ पनि निकै कामहरू भइरहेको छ। दिनौँ रूपमा प्यानल बक्सतर्फ कामहरू भइरहेको छन्, जसको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। र यतापट्टि अहिले हाम्रो यो 1 नम्बरतर्फ यहाँनिर निकै मानिसहरू यो 1 नम्बरतर्फका दृश्य हेर्न पनि आइरहनु भएको छ, तपाईँहरूलाई देखाइदिए।